क्यानको लापरवाही, क्यानको त के भन्नु, श्रीलङ्का क्रिकेट बोर्डको चाहिँ लापरवाही भन्नु पर्ला। किनभने जहाँ धेरै पानी पर्छ त्यहीँ हामीलाई म्याच दिएर गल्ती गर्यो। के गरेको श्रीलङ्का क्रिकेट बोर्डले? बोलाएपछि राम्रो ठाउँमा खेलाउनु। हामीलाई हेपेको जस्तै भयो। किन हामी सानो बोर्ड हो भनेर हेपेको हो कि के गरेको? यहाँ क्यानको पनि एकदमै लापरवाही छ। किनभने श्रीलङ्कामा किन पठाएको? त्यो आइल्यान्डमा पानी पर्छ भन्ने थाहा हुँदाहुँदै पनि किन पठाएको होला? हामीले एनसिएमा प्र्याक्टिस गरेको कसरी चेक गर्नु मिल्छ होला? न हामीले इन्डियाको टिमहरूसित सिरिज खेल्नु पायौँ, न हामीले अहिले खेल्न पाएको छौँ। एकैचोटि लिग टूको सिरिज हामीले खेल्छौँ। फेरि हामी टप फोरमा भएको भए पनि हामी फ्यानहरू ठिकै छ, केही छैन भन्थ्यौँ होला। तर के भयो भने हामी टप टूमा छौँ, तर उल्टोबाट हामीले आफ्नै खुट्टामा बन्चरो हान्यौँ। किनभने चारवटा म्याचमा हामीले एउटा म्याच मात्र जितेको छौँ, त्यो पनि आफ्नै घरमा हारेको छौँ। अब कोही कोहीले भन्छ सन्दीप नभएर हारेको भनेर। अब त सन्दीप पनि आयो, अब त हामी जित्छौँ भनेर भन्छ कोही कोही युट्युबरले। तर म यो कुरा मान्दिनँ। सन्दीपलाई पनि म्याच चाहिन्छ। कुनै भगवान होइन कि म्याच खेलाउने बित्तिकै 4-5 विकेटहरू एकैछिनमा लिने, कुनै भगवान होइन। सन्दीपलाई म्याच चाहिएको हुन्छ। अब कुरा गरौँ म्याचको फिचर्सहरूको बारेमा। हाम्रो फर्स्ट ओडिआई छ 16 तारिकमा, एक दिन ग्याप भएपछि फेरि 18 तारिकमा गेम छ। अनि फेरि 2 दिनको ग्यापपछि ओमान र क्यानाडाको म्याच छ। फेरि एक दिनको ग्यापपछि एक दिनमा फेरि म्याच छ। फेरि नेपाल भर्सेस ओमानको छ। फेरि एक दिनको ग्यापपछि फेरि ओमान र नेपालको म्याच छ। अनि फेरि एक दिनको ग्यापपछि ओमान र क्यानाडाको म्याच छ। अनि लिग टूको सिरिज सकेर तुरुन्तै के हो यो? कमसे कम 2 दिनको त ग्याप राख्नु। त्यसपछि चाहिँ लगत्तै हाम्रो T20 series छ। पहिला हाम्रो म्याच छ एक दिनको ग्यापपछि क्यानाडा भर्सेस नेपाल, त्यसपछि छ एक दिन पनि ग्याप नभइकन ओमान भर्सेस नेपाल, त्यसपछि क्यानाडा भर्सेस ओमान, त्यसपछि नेपाल भर्सेस क्यानाडा, त्यसपछि ओमान भर्सेस नेपाल, अनि त्यसपछि लास्ट म्याच छ हाम्रो क्यानाडा भर्सेस ओमान। त्यसपछि फाइनल खेल हुन्छ। T20 फर्मेटमा हेरौँ कसले जित्छ। खै त अझैसम्म स्क्वाडको नाम आएको छैन, के गरेको होला? सेलेक्टरहरू बिजी छ कि क्यानले बोर्ड मिटिङ ढिलो गरिरहेको छ कि के भइरहेछ? यो कुरा क्यानले जानकारी दिनुपर्ने हो, तर अहिलेसम्म जानकारी दिएको छैन। ओमान र क्यानाडाको स्क्वाडको नाम हालिसक्यो, हाम्रो चाहिँ किन ढिलो? हस् त, यति भन्दा भन्दै तपाईँहरू सामु बिदा हुन चाहन्छु। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर माया गरिदिनु होला। धन्यवाद।